यता गगन कुमार थापासँग प्रतिद्वन्द्वी अमरेश कुमार सिंह फेरि चुनावी मैदानमा चाहिँ रोइकराई गरिराखेका छन्। उनको घर दैलो कार्यक्रममा मतदाताहरूसँग मत माग्दै गर्दाखेरि रोइकराई गरिराखेको भिडियोहरू एकदमै अहिले सोसल मिडियामा भाइरल भइराखेको छन् होइन। उहाँले भन्नुभएको छ कि गगन थापाले चाहिँ जितेको खण्डमा म आत्मदाह गर्छु, यस्ता यस्ता अभिव्यक्ति अब दिएको हुँदाखेरि कहिलेकाहीँ जितिहालेको खण्डमा मैले के गर्ने होला त भन्ने खालको एउटा मनमा त्यो पनि परेर होला होइन। यस्तो कुराहरू चाहिँ हामीले बोल्नु पूर्व चाहिँ थोरै भए पनि सोचेर बोल्यौँ भने भोलि आउने समस्या चाहिँ भोलि आइपर्दैन, भोलि चाहिँ समस्या चाहिँ आइपर्दैन भन्ने हो। उनले अब हुन त आत्मदाह नै गर्नु नपर्ला, तर पनि अलिकति आफूले के बोल्ने भन्ने कुरा चाहिँ सोचेर विचार गरेर बोलिदिएको भए सायद अप्ठ्यारो पर्दैन कि भन्ने हो। यद्यपि चुनावी मैदान हो, एक मतले पनि तलमाथि पर्न सक्छ, जित गगनकै पनि छ भन्न सकिँदैन, अमरेश कुमारकै पनि जित हुन्छ भन्न सकिँदैन, त्यसको ठाउँमा अर्को कुनै व्यक्तिले पनि जित्न सक्छ। म त्यहाँको मतदाता नभए पनि देशको लागि आवश्यक व्यक्ति गगन थापा हो। गगन थापाले त्यहाँबाट जितेर चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। बाँकी कुरा सर्लाहीका मतदाताले गगन थापालाई मत राखेर जिताउने उहाँहरूकै जिम्मा छ।